कृषि विकास बैंक लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडले तह 4 को लागि ठूलो संख्यामा भ्याकेन्सी खुलाएको छ र यसमा अनलाइन एप्लाई गर्ने प्रोसेस चाहिँ अलि फरकै रहेको छ। हामीले यसमा एप्लाई गर्नको लागि चाहिँ हामीले डाइरेक्ट एप्लाई गर्न मिल्दैन। सबैभन्दा पहिले त तपाईले संगठित संस्थाले लिएको पूर्व योग्यता परीक्षा पास गरेको हुनुपर्छ। यदि तपाईले पूर्व योग्यता परीक्षा पास गर्नुभएको छ भनेपछि यसमा अनलाइन एप्लाई गर्नको लागि हामीले एउटा छुट्टै वेबसाइटमा जान पर्ने हुन्छ र त्यो वेबसाइटमा गएर हामीले अनलाइन फारम भर्न पर्ने हुन्छ। पहिलो पटक चाहिँ यसरी नयाँ वेबसाइटमा गएर अनलाइन फारम भर्ने सिस्टम बनाइएको छ। यसमा केही गल्ती भयो भने तपाईको फर्म रिजेक्ट पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले सम्पूर्ण फर्म भर्ने प्रोसेस चाहिँ तपाईहरूको लागि स्टेप बाई स्टेप लिएर आएका छौँ। यदि तपाईहरू पनि यस भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ, कसरी एप्लाई गर्ने हो भनेर सम्पूर्ण कुराहरू बुझ्न चाहनुहुन्छ भनेपछि हाम्रो यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरी म तपाईहरूलाई कुन वेबसाइटमा जाने त्यसको जानकारी दिनेछु र त्यो वेबसाइटमा गएर अनलाइन फारम भर्न सिकाउनेछु। अब मैले तपाईहरूलाई यहाँ राष्ट्रिय वाणिज्य बैंक, त्यस्तै गरी कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको सूचना देखाएको छु। अब यो सम्पूर्णमा चाहिँ अनलाइन यी तीनवटै बैंकले चाहिँ हामीले अनलाइन फारम एकै ठाउँदेखि एउटै लिङ्कमा गएर अथवा एउटै वेबसाइटमा गएर भर्न पर्छ भनेर भनेका छन्। जस्तै नेपाल बैंक लिमिटेडको हेर्नुभयो भने चाहिँ तह 4 को लागि सहायक पदको विज्ञापनको लागि चाहिँ हामीले urp.nepalgovernmentbanks.com मा गएर अनलाइन फारम भर्न पर्छ भनेर भनिएको छ। त्यस्तै गरी कृषि विकास बैंकको हेर्नुभयो भने यसमा पनि हामीलाई urp.nepalgovernmentbanks.com मा गएर अनलाइन फारम भर्न सिकाइएको छ। त्यस्तै गरी अर्को चाहिँ राष्ट्रिय वाणिज्य बैंकको हेर्नुभयो भने पनि यसमा पनि सेम लिङ्क दिएको छ। अब यो लिङ्कमा गएर चाहिँ हामीले अनलाइन फारम भर्न पर्नेछ। यसको लागि अब अनलाइन फारम भर्नको लागि चाहिँ हामीले कुनै एउटा ब्राउजरलाई ओपन गर्नेछौँ। यहाँ गएर यो लिङ्कलाई हामीले पेस्ट गर्नेछौँ। यो लिङ्क चाहिँ मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु। अब ब्राउजरलाई ओपन गरिसकेपछि अब हामीले यहाँ लिङ्क राख्नेछौँ। अब मैले यहाँ लिङ्क राखिसकेको छु। अब यसलाई चाहिँ मैले यहाँदेखि इन्टर गर्नेछु। इन्टर गरिसकेपछि चाहिँ हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। यहाँ अनलाइन दरखास्त फारम भर्ने तरिका पनि हामीलाई सिकाइएको छ। सबैभन्दा पहिले त हामीलाई यहाँ कुन कुन कागजातहरू आवश्यक पर्छ त्यसको बारेमा हामीले कुरा गर्नेछौँ। त्यसपछि म तपाईहरूलाई यसमा अनलाइन फारम भर्न सिकाउनेछु। अब अनलाइन दरखास्त भर्ने यहाँ विधि तरिका दिएको छ। तपाईलाई चाहिने कागजातहरू के के छ यो सम्पूर्ण डकुमेन्ट चाहिँ तपाईले स्क्यान गरेर राख्न पर्ने हुन्छ। सबैभन्दा पहिले त तपाईलाई पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको तपाईले यहाँ प्रमाणपत्र अपलोड गर्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईले आफ्नो मोबाइल नम्बर, इमेल एड्रेस राख्न पर्ने हुन्छ। यसै गरी तपाईले पासपोर्ट साइजको फोटो राख्न पर्ने हुन्छ। यो चाहिँ 200 केबी भन्दा कम साइजको हुनुपर्नेछ। यस्तै गरी तपाईले आफ्नो सिग्नेचर चाहिँ स्क्यान गरेर राख्न पर्ने हुन्छ। सिग्नेचर चाहिँ तपाईले व्हाइट पेपरमा ब्ल्याक डट पेनले आफ्नो साइन गरेर अपलोड गर्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईले नागरिकताको प्रमाणपत्र अगाडि र पछाडिको भाग अलग अलग अपलोड गर्न पर्ने हुन्छ। यस्तै गरी तपाईले शैक्षिक योग्यताको प्रमाणपत्रहरूमा मार्कसिट, क्यारेक्टर सर्टिफिकेट अपलोड गर्न पर्ने हुन्छ। यसै गरी तपाईले समावेशी समूहमा एप्लाई गर्ने हो भनेपछि समावेशी समूह खुल्ने कागजात अपलोड गर्न पर्ने हुन्छ। यसको साथसाथै तपाईले आफ्नो व्यक्तिगत विवरणहरू, आफ्नो स्थायी ठेगानाहरू सम्पूर्ण कुराहरू फिलअप गर्न पर्ने हुन्छ। अब यहाँ फारम भर्ने तरिका दिएको छ। यो फारम भर्ने तरिका तपाईहरूले यहाँदेखि पनि हेर्न सक्नुहुनेछ र यो फारम कसरी भर्ने भनेर यो तरिका चाहिँ मैले तपाईहरूलाई फारम भर्दाखेरि नै स्टेप बाई स्टेप सिकाउनेछु। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी ढिलो नगरी हाम्रो भिडियोतर्फ लाग्नेछौँ। अब यहाँ recruitment.login भनेर यहाँ दिएको छ। यो सूचनालाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। यहाँदेखि चाहिँ तपाईले पहिलो पटक फारम भर्दै हुनुहुन्छ भनेपछि हामीले आफ्नो आइडी बनाउनु पर्ने हुन्छ। आइडी बनाउनुको लागि चाहिँ तपाईले यहाँ रजिस्टरको अप्सनमा क्लिक गर्न पर्ने हुन्छ। रजिस्टरको अप्सनमा क्लिक गर्नुहोला। रजिस्टरको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईको सामु यस्तो पेज ओपन भएर आउनेछ। अब चाहिँ तपाईले यहाँ मास्टर की, त्यस्तै गरी आफ्नो नागरिकता नम्बर र नागरिकता इस्यु भएको डेट यहाँ राख्न पर्ने हुन्छ। अब मास्टर कीमा के राख्ने भनेर तपाईलाई अन्यल हुन सक्छ। त्यसको लागि चाहिँ अब यहाँ हामीलाई एक नम्बरमा भनिएको छ रजिस्ट्रेसन गर्दाखेरि के के गर्ने भनेर। रजिस्ट्रेसन गर्दाखेरि चाहिँ पूर्व योग्यता परीक्षाको रोल नम्बर राख्न पर्ने हुन्छ। मास्टर कीमा चाहिँ हामीले पूर्व योग्यता परीक्षाको रोल नम्बर राख्न पर्ने हुन्छ। त्यसपछि नागरिकता नम्बर र नागरिकता जारी भएको मिति राखेर हामीले प्रोसिड गर्नेछौँ। अब यहाँ चाहिँ हामीले पूर्व योग्यता परीक्षाको रोल नम्बर राख्नेछौँ, यहाँ आफ्नो नागरिकता नम्बर राख्नेछौँ र नागरिकता इस्यु भएको डेट यहाँ राख्नेछौँ। अब यो सम्पूर्ण डिटेलहरू तपाईले यहाँ राखिसकेपछि यो प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब तपाईले यहाँ भएको डिटेलहरू राखिसकेपछि चाहिँ प्रोसिडको बटनमा क्लिक गर्न पर्ने हुन्छ। हामीले प्रोसिडको बटनमा क्लिक गर्नेछौँ। प्रोसिडको बटनमा क्लिक गरिसकेपछि हाम्रो डिटेलहरू सबै म्याच हुनेछ। म्याच भइसकेपछि चाहिँ तपाईको सक्सेस भनेर आउनेछ। त्यसपछि हामी थोरै तल आउनेछौँ। त्यसपछि तपाईको सामु यो बक्स ओपन भएर आउनेछ। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईको सामु यो इन्टरफेस ओपन भएर आउनेछ। अब चाहिँ तपाईले यहाँ चाहिँ आफ्नो फर्स्ट नेम दिनुपर्ने हुन्छ, यहाँ मिडल नेम र यहाँ लास्ट नेम राख्न पर्ने हुन्छ। त्यस्तै गरी तपाईले यहाँ नेपालीमा आफ्नो नाम, त्यस्तै गरी बीचको नाम र थर राख्न पर्ने हुन्छ। यसपछि तपाईले आफ्नो इमेल आइडी र मोबाइल नम्बर राख्नुहोला। यदि तपाईलाई नेपालीमा नाम राख्न आएन भनेपछि चाहिँ तपाईले online English to Nepali converter भनेर सर्च गर्न सक्नुहुनेछ। यति सर्च गरिसकेपछि चाहिँ तपाईले यहाँ चाहिँ इङ्ग्लिसमा आफ्नो नाम लेख्नुहोला। यतातिर चाहिँ तपाईको नेपालीमा नाम देखा पर्नेछ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसपछि यसलाई कपी गरेर चाहिँ तपाईले यहाँदेखि अनलाइन फारम भर्दाखेरि युज गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ हामीले यहाँ आफ्नो डेट अफ बर्थ राख्नेछौँ विक्रम सम्वतमा। विक्रम सम्वतमा डेट अफ बर्थ राखिसकेपछि तपाईको एडीमा अटोमेटिक आउनेछ। त्यसपछि तपाईले यहाँदेखि जेन्डर चुज गर्नुहोला। यहाँ चाहिँ युजर नेम राख्न पर्नेछ। युजर नेमको ठाउँमा चाहिँ हामीलाई यहाँ के भनिएको छ भनेपछि यो user name is fix as your master ID from the Public Service Commission भनेर भनिएको छ। हाम्रो युजर नेम चाहिँ मास्टर आइडी नै हुनेछ भनेको छ। यहाँ भर्ने ठाउँ आयो भने चाहिँ तपाईले आफ्नो मास्टर आइडी चाहिँ युजर नेमको ठाउँमा राख्नुहोला। त्यसपछि हामीले एउटा पासवर्ड राख्नेछौँ। पासवर्ड राख्दाखेरि एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, त्यस्तै गरी नम्बर र स्पेसल क्यारेक्टरहरू युज गर्नुहोला र सेम पासवर्ड तपाईले यहाँ राख्नुहोला। अब हाम्रो पासवर्ड कन्फर्म भइसकेपछि अब हामी थोरै तल आउनेछौँ। त्यसपछि तपाईले यहाँ तलपट्टि चाहिँ रजिस्टरको अप्सन देख्न सक्नुहुनेछ। रजिस्टरको अप्सनमा क्लिक गर्नुहोला। रजिस्टरको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ तपाईको आइडी चाहिँ यहाँ रजिस्टर हुनेछ। आइडी रजिस्टर भइसकेपछि चाहिँ तपाईले यहाँ आफ्नो युजर आइडी र पासवर्ड राखेर लगइन गर्न पर्ने हुन्छ। युजर नेममा चाहिँ तपाईले मास्टर आइडी नै राख्न पर्ने हुन्छ। तपाईले अनलाइन फर्म भर्दाखेरि, रजिस्टर गर्दाखेरि पनि युजर नेमको ठाउँमा आफ्नो मास्टर आइडी युज गर्नुहोला। र यहाँ पनि भनिएको छ please use your master ID as your user name to login भनेर भनिएको छ। लगइन गर्नको लागि चाहिँ युजर नेमको ठाउँमा चाहिँ हामीले आफ्नो मास्टर आइडी राख्नेछौँ र हामीले जे पासवर्ड राखेका थियौँ त्यो पासवर्ड राखेर चाहिँ लगइन गर्नेछौँ। लगइन गरिसकेपछि तपाईको सामु चाहिँ यस्तो इन्टरफेस ओपन भएर आउनेछ। युनिफाइड रिक्रुटमेन्ट प्लेटफर्म भनेर यहाँ लेखिएको छ। यो भ्याकेन्सी पोर्टल आउनेछ। अब हामीले चाहिँ यहाँदेखि आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले क्रिएट प्रोफाइलमा क्लिक गर्नुहोला। क्रिएट प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब यहाँ चाहिँ तपाईले आफ्नो first name, middle name, last name देख्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ नेपालीमा first name, middle name, last name यहाँ देख्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईले आफ्नो जेन्डर र यहाँ डेट अफ बर्थ, त्यस्तै गरी इमेल आइडी यहाँ देख्न सक्नुहुनेछ। अब यो सम्पूर्ण कुराहरू हामीले माथि भरेका छौँ, यो चाहिँ एज it is आउनेछ। त्यसपछि चाहिँ तपाईले आफ्नो यहाँदेखि कास्ट चुज गर्नुहोला। तपाईले कुन धर्म मान्नुहुन्छ धर्म चुज गर्नुहोला। आफ्नो वैवाहिक स्थिति चुज गर्नुहोला। त्यसपछि तपाईले आफ्नो मातृभाषा चुज गर्नुहोला। त्यसपछि तपाईको रोजगारीको स्थिति तपाईले यहाँदेखि चुज गर्नुहोला। त्यसपछि हामी थोरै तल आउनेछौँ। यदि तपाईलाई कुनै पनि किसिमको शारीरिक अपाङ्गता छ भनेपछि तपाईले यहाँ टिकमार्क लगाउन पर्ने हुन्छ। छैन भनेपछि यो बक्सलाई तपाईले यत्तिकै छोड्न सक्नुहुनेछ, टिकमार्क नलगाउनुहोला। यदि अपाङ्गता छ भनेपछि चाहिँ कस्तो किसिमको अपाङ्गता छ त्यो तपाईले यहाँ खुलाउन पर्ने हुन्छ। त्यसपछि चाहिँ अब हामी यहाँ तल आउनेछौँ। अब हामीले यहाँदेखि चाहिँ आफ्नो डकुमेन्टहरू अपलोड गर्न पर्ने हुन्छ। डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ तपाईले यहाँ प्रोफाइल पिक्चर अपलोड गर्न पर्ने हुन्छ। दुवै कान देखिने स्पष्ट रूपमा प्रोफाइल पिक्चर अपलोड गर्न पर्ने हुन्छ। कति केबीको हुनुपर्छ भनेर मैले पहिला नै जानकारी दिइसकेको छु। यहाँ चाहिँ तपाईले आफ्नो सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ। त्यस्तै गरी अब यहाँ तपाईको नागरिकताको नम्बर देखाएको छ, नागरिकताको इस्यु भएको डिस्ट्रिक्ट यहाँ देखाउनेछ। त्यसपछि नागरिकता इस्यु भएको डेट यहाँ देखाउनेछ। यदि इस्यु भएको डिस्ट्रिक्ट यहाँ देखाएन भने तपाईले चुज गरेर राख्नुहोला। अब यहाँ चुज फाइलमा गएर चाहिँ हामीले नागरिकताको अगाडिपट्टिको भाग राख्नेछौँ र यहाँ चुज फाइलमा गएर नागरिकताको पछाडिपट्टिको भाग राख्नेछौँ। त्यसपछि यहाँ चाहिँ तपाईले पूर्व योग्यता पास गरेको सर्टिफिकेट चाहिँ तपाईले यहाँ अपलोड गर्न पर्ने हुन्छ। पिडिएफ फर्ममा गर्नुपर्छ अथवा जेपिजी फर्ममा गर्नुपर्छ, त्यसको जानकारी मैले तपाईहरुलाई भिडियोको सुरुमै दिइसकेको छु। अब चाहिँ तपाईले यहाँ नेसनल आइडी छ भनेपछि नेसनल आइडी नम्बर राख्नुहोस् र नेसनल आइडीको यहाँ फोटो राख्नुहोला। त्यसपछि तपाईले समावेशी समूहमा एप्लाई गर्ने हो भनेपछि तपाईले कुन समूहमा एप्लाई गर्ने हो त्यो समूहको साइडमा रहेको बक्समा चाहिँ त्यसको डकुमेन्ट तपाईले यहाँ अपलोड गर्न पर्ने हुन्छ। र तपाई यदि अपाङ्ग हुनुहुन्छ भनेपछि अपाङ्गताको डकुमेन्ट चाहिँ तपाईले यहाँ अपलोड गर्न पर्ने हुनेछ। यदि तपाईले डकुमेन्ट अपलोड गर्दाखेरि डकुमेन्टको साइज मिलेन भनेपछि एउटा नयाँ ट्याबलाई ओपन गर्नुहोला। त्यसमा चाहिँ तपाईले फोटो पिए लेखेर सर्च गर्नुहोला। फोटो पिए लेखेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। यसमा चाहिँ हामीले अब क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि अब म तपाईलाई यहाँदेखि डकुमेन्टको साइज मिलाउन र टाइप चेन्ज गर्न सिकाउन गइरहेको छु। फाइलमा हामीले क्लिक गर्नेछौँ, ओपनमा क्लिक गर्नेछौँ। त्यसपछि चाहिँ हामीले आफ्नो डकुमेन्ट कुन फाइलमा राखेका छौँ त त्यो डकुमेन्ट हामीले यहाँदेखि चुज गर्नेछौँ। अब मैले यहाँ एउटा डकुमेन्ट चुज गरेँ। डकुमेन्ट चुज गरिसकेपछि तपाईको डकुमेन्ट चाहिँ यहाँ देखा पर्नेछ। अब हाम्रो सामु डकुमेन्ट आइसकेको छ। अब यसलाई चाहिँ हामीले कन्भर्ट गर्नको लागि चाहिँ फाइलमा क्लिक गर्नेछौँ, एक्सपोर्ट एजमा क्लिक गर्नेछौँ। अब तपाईले जेपिजी मागेको छ तपाईसँग अथवा पिडिएफ कुन फर्मेटमा मागेको छ त्यो चुज गर्नुहोला।
त्यसपछि यसमा क्लिक गर्नुहोला, जुन फर्मेट बनाउने हो त्यो फर्मेटमा क्लिक गर्नुहोला। अब हाम्रो डकुमेन्टको साइज चाहिँ यहाँ 813 केबी देखाएको छ। अब यसको साइज कम गर्नको लागि चाहिँ हामी विड्थमा क्लिक गर्नेछौँ। यसलाई चाहिँ हामीले 1000 राख्नेछौँ र हामीले हाइटमा क्लिक गर्नेछौँ। अब हाम्रो यहाँदेखि चाहिँ हामीले थोरै यसको क्वालिटीलाई घटाउनेछौँ। त्यसपछि अब हाम्रो डकुमेन्ट चाहिँ 202 केबीको भइसकेको छ। तपाईँलाई जति केबीको डकुमेन्ट मागेको छ त्योभन्दा अलिकति कम गराएर चाहिँ यहाँ डकुमेन्ट रेडी गर्नुहोला। त्यसपछि हामीले सेभमा क्लिक गर्नेछौँ। अब हाम्रो डकुमेन्ट यहाँ सेभ भइसकेको छ। पिडिएफ फर्मेटमा 202 केबीको डकुमेन्ट भइसकेको छ। त्यसै तपाईँले सजिलैसँग डकुमेन्टको साइज कम गर्न सक्नुहुनेछ र अनलाइन फर्म भर्दाखेरि यो डकुमेन्टलाई युज गर्न सक्नुहुनेछ। तपाईँले यहाँ डकुमेन्ट अपलोड गरिसकेपछि हामी थोरै तल आउनेछौँ। अब यति डकुमेन्ट एड गरिसकेपछि चाहिँ हामीले आफ्नो प्रोफाइल क्रिएट गर्नको लागि चाहिँ यहाँ रहेको क्रिएटको बटनमा क्लिक गर्नेछौँ। क्रिएटको बटनमा क्लिक गरिसकेपछि हाम्रो प्रोफाइल क्रिएट हुनेछ। त्यसपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। तपाईँले आफ्नो इन्फर्मेसन चाहिँ यहाँ देख्न सक्नुहुनेछ। इन्फर्मेसन देखिसकेपछि यहाँ तपाईँको सेभ भन्ने बटन आउन सक्छ अथवा नेक्स्ट भन्ने बटन आउन सक्छ। त्यो बटनमा क्लिक गर्नुहोला। प्रोफाइल क्रिएट भइसकेपछि तपाईँले यहाँ सेभको बटनमा क्लिक गरेर नयाँ ट्याबमा जान सक्नुहुनेछ। यहाँ हामीलाई सेभको बटन देखाइएको छ। सम्पूर्ण तपाईँले डकुमेन्ट अपलोड गरिसकेपछि चाहिँ हामीले सेभको बटनमा क्लिक गर्नेछौँ। त्यसपछि हाम्रो नेक्स्ट ट्याबमा जानेछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ my information हामीले फिलअप गरिसकेका छौँ। अब सेभको बटनमा क्लिक गरिसकेपछि नेक्स्ट ट्याबमा जानेछ। अब यहाँ तपाईँले आफ्नो बुवाको नाम यहाँ लेख्न पर्ने हुन्छ। बुवाको फर्स्ट नेम, त्यस्तै गरी मिडल नेम र लास्ट नेम तपाईँले यहाँ राख्न पर्ने हुन्छ। त्यस्तै गरी नेपालीमा तपाईँले बुवाको नाम राख्न पर्ने हुन्छ। त्यस्तै गरी आफ्नो आमाको नाम इङ्ग्लिस र नेपालीमा, त्यस्तै गरी हजुरबुवाको नाम पनि इङ्ग्लिस र नेपालीमा राख्न पर्ने हुन्छ। यदि तपाईँ विवाहित हुनुहुन्छ भनेपछि आफ्नो श्रीमतीको नाम पनि सपोज डिटेलमा गएर इङ्ग्लिस र नेपालीमा राख्न सक्नुहुनेछ। त्यसपछि हामीले यसलाई सेभ गर्नेछौँ। सेभ गरिसकेपछि अब हामीले आफ्नो एड्रेसको डिटेलहरू फिलअप गर्नेछौँ। अब हाम्रो एड्रेसको डिटेलहरू यहाँ देखा पर्नेछ। यहाँ चाहिँ तपाईँले आफ्नो प्रदेश चुज गर्नुहोला, जिल्ला कुन हो जिल्ला चुज गर्नुहोला, पर्मानेन्ट एड्रेस यहाँ राख्नुहोला। त्यसपछि नगरपालिका, वार्ड नम्बर, त्यस्तै गरी यहाँ टोल र घर नम्बर र टेलिफोन नम्बर भनेको छ। टोल, घर नम्बर र टेलिफोन नम्बर नराखे पनि फरक पर्दैन, तर जुन जुन ठाउँमा हामीलाई एस्ट्रिक दिएको छ त्यो चाहिँ फिलअप गर्नुहोला। त्यसपछि टेम्पोररी एड्रेस फरक छ भनेपछि छुट्टै राख्नुहोला। यदि सेम छ भनेपछि कपी पर्मानेन्ट एड्रेसमा क्लिक गर्नुहोला। माथि फिलअप गरेको अटोमेटिक कपी भएर तल आउनेछ। त्यसपछि हामीले सेभ गर्नेछौँ। सेभ गरिसकेपछि हाम्रो एजुकेसनको ट्याब ओपन हुनेछ। यहाँ चाहिँ हामीले एड एजुकेसनमा क्लिक गर्नेछौँ, जहाँ चाहिँ हामीले एजुकेसनल डिटेलको भर्न पर्ने हुन्छ। अब एजुकेसनल डिटेल भरिसकेपछि अब हामीसँग ट्रेनिङ छ भनेपछि तपाईँले एडमा गएर ट्रेनिङको सर्टिफिकेट पनि राख्न सक्नुहुनेछ। यो सम्पूर्ण कुरा राखिसकेपछि चाहिँ तपाईँले प्रिभ्यू भन्ने अप्सनमा आउनुहुनेछ। प्रिभ्यू भन्ने अप्सनमा आइसकेपछि तपाईँको सम्पूर्ण डिटेल र डकुमेन्टहरू ठिक छ या छैन त्यो चुज गर्नुहोला। सम्पूर्ण कुराहरू ठिक छ भनेपछि चाहिँ तपाईँले यहाँ भ्याकेन्सी लिस्टको अप्सन देख्न सक्नुहुनेछ। भ्याकेन्सी लिस्टको अप्सनमा क्लिक गर्नुहोला। भ्याकेन्सी लिस्टको अप्सनमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँको सामु चाहिँ यहाँ भ्याकेन्सी देखाउनेछ। अब अहिलेलाई चाहिँ इक्जाम्पलको लागि चाहिँ एउटा मात्र भ्याकेन्सीको लिस्ट राखिएको छ। अब मैले चाहिँ यहाँ बागमती प्रदेशको भ्याकेन्सीमा एप्लाई गर्दैछु भनेपछि बागमती प्रदेश चुज गर्न पर्यो। तपाईँले कुन प्रदेशमा एप्लाई गर्ने हो त्यो प्रदेश चुज गर्नुहोला र त्यसको साइडमा रहेको एप्लाईको बटनमा तपाईँले क्लिक गर्नुहोला। एप्लाईको बटनमा क्लिक गरिसकेपछि अब हामीले क्याटेगोरी चुज गर्न पर्नेछ। अब हामीले लेभल 4 मा एप्लाई गर्दैछौँ। अब 7 जनाको लागि खुलेको छ, बागमती प्रदेशदेखि एप्लाई गर्दैछौँ भनेर देखाइसकेको छ। अब खुल्लामा मात्र एप्लाई गर्ने हो भने ओपनमा मात्र टिक लगाउनुहोस्। त्यस्तै गरी खुल्ला महिलामा एप्लाई गर्ने हो भने दुईटामा टिक लगाउनु होला र खुल्ला र जनजातिमा एप्लाई गर्ने हो र तपाईँले खुल्ला र जनजातिमा एप्लाई गर्ने हो भनेपछि ओपनमा टिक लगाउनु होला र आदिवासी जनजातिमा टिक लगाउनु होला। खुल्ला हो भनेपछि ओपनमा मात्र लगाउनु होला, बाँकी एड गर्नु छ भनेपछि ओपनमा टिक लगाएर अरू चुज गर्नु होला। अब क्याटेगोरी सेलेक्ट गरिसकेपछि चाहिँ तपाईँले ओकेको बटनमा क्लिक गर्नुहोला। तपाईँको सम्पूर्ण डिटेलहरू ठिक छ भनेपछि ओकेको बटनमा क्लिक गर्नुहोला। ओकेको बटनमा क्लिक गरिसकेपछि हामीले एप्लाईको बटनमा क्लिक गर्नेछौँ। एप्लाईको बटनमा क्लिक गरिसकेपछि हामी थोरै तलतिर आउनेछौँ। अब हाम्रो एप्लिकेसन सक्सेसफुल्ली सबमिट भइसक्यो भनेर यसरी देखा पर्नेछ। त्यसपछि हामीले ओकेको बटनमा क्लिक गर्नेछौँ। तपाईँले ओकेको बटनमा क्लिक गरिसकेपछि हामी माई एप्लिकेसनको अप्सनमा जानेछौँ। माई एप्लिकेसनको अप्सनमा गइसकेपछि चाहिँ तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। तपाईँले कुन ब्याङ्कले खुलाएको, कुन पोस्टमा एप्लाई गर्नुभयो भनेर सम्पूर्ण कुराहरू यहाँ देखाउनेछ। त्यसपछि यहाँ पेमेन्ट पेन्डिङ भनेर भनेको छ। अब पेमेन्ट पेन्डिङ लेखेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँले यहाँ दिएको नमस्ते पे, ई सेवा, खल्ती, कनेक्ट आइपिएस, कृषि विकास ब्याङ्कको मोबाइल ब्याङ्किङ कुनदेखि तपाईँले एप्लाई गर्ने हो त, कुनदेखि तपाईँले फी पेमेन्ट गर्ने हो त्यो एउटा चुज गर्नुहोला। अब यो पेमेन्ट गेटवे तपाईँले चुज गरिसकेपछि त्यहाँदेखि तपाईँले सजिलैसँग आफूले भरेको अनलाइन फर्मको फी पेमेन्ट गर्न सक्नुहुनेछ। त्यसै तपाईँले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ र फी पेमेन्ट पनि गर्न सक्नुहुनेछ। मैले तपाईँहरूको लागि चाहिँ यसको सम्पूर्ण भिडियोहरू डिटेलहरू भरेर बनाउन चाहेको थिएँ, तर अहिले चाहिँ यसमा अनलाइन फर्म भर्ने अप्सन चाहिँ खुलाइएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यो वेबसाइटमा राखेको अनलाइन फारम कसरी भर्ने भनेर सिकाएको यो पिडिएफलाई चाहिँ तपाईहरु सामु राखेर हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ भनेर जानकारी दिएको छु। त यसरी तपाईले सेम प्रोसेस फलो गरेर आफूले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। तपाईहरुलाई यसमा केही कन्फ्युजन लाग्यो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।